तुलसीले मसला हेर्नु त खतरा मसला पिसेको छ है, यस्तो मसला पिसेको छ। मोबाइलको लाइट बाल्दै फ्ल्यास हान्दै बनाउन परेको छ,
बत्ती नभएर
बत्ती नभएर। एन्टोनिकस हुँ हुँ गर्दै आइरहेछ।
प्याज हाल्ने,
कसरी उम्लिँदैछ प्याज टक्क लाएर।
पछि भुट्ने त फेरि नि
मासु हालो यसरी, अनि यस्तो गरेर
बेसार
त्यसपछि बेसार हाल्नुपर्छ, अलिकति नुन हाल्नुपर्छ। अब मसला हाल्दैछ तुलसी गुरुङ भन्ने मान्छेले, मसला हाल्यो।
अघि पिसेको है, यो त हाल्नु स्वाद हुन्छ। अब ल्वाङ इलायची त छैन, जे छ त्यही हालिदिने।
ले नि हुन्छ है।
अहिले लास्टमा भुट्दाखेरि
अहिले सिटी लाग्छ, फेरि अझ अलिकति भुट्नुपर्छ।
भुट्नुपर्छ नि त, त्यसमा रिजल्ट आउँछ। मैले यस्तै बनाउँछु, पहिला नि यस्तै बनाएको।
लो सिटी लाएर पनि स्पेसल भइसक्यो, खतरा भइसक्यो।
अब यो पानी सुक्छ, चाख्न त पाइयो नै।
गाइस अहिले चाहिँ यो टेस्टको लागि हो, बन्न चाहिँ बनिसक्यो, स्पेसल बनिएछ। तुलसी गुरुङले खाँदैछ, मिठो भयो। बाबुको काम हेर्नु न,
अब गराउँदैन जुन चाहिँ
अस्ति मैले बनाएको जस्तै है, अस्ति मैले बनाएको होइन खतरा हो। फेरि मलाई फेरि राम्रोसँग बनाउन आएन, यहाँ यतातिर बनाउनु भएको, यहाँ वल्लो कोठामा मैले बनाउनु भयो है त्यो चाहिँ उयो।
1 किलो भुटन त भाइ पछि त यहाँ पुग्दै पुगेन त भाइ।
फाँडो
यहाँ हजुरले खायो कि खाएन पनि?
कालो मासुको बनाएको थिएँ, यस्तो त जानेन नि त, यहाँ पुरै स्पेसल बन्दैछ। तरकारी पनि बन्न लागिसक्यो। ल हेर्नुहोस् है, पुरै पाउना खान आएको म चाहिँ, पाउना खान आएको म चाहिँ, पाउना आएको यता।
हाल्ने भने किलो दियो बहिनी, त्यो छाला दियो यहाँ
यो चाहिँ यसलाई चाहिँ कालो मासुको दाल भन्छ। यसलाई चाहिँ भिजाएर पिसेर अनि टक्क बनाउनु पर्छ। अस्ति सोध्दै हुनुहुन्थ्यो, हाम्रो भाषामा चाहिँ यसलाई फाँडो भन्छ। अब हजुरहरूको भाषामा चाहिँ यसलाई के भन्छ भन्दाखेरिमा अब के लगाइज
फाडा खाए, फाडा खाइहाल्छ नखाने।
खाने हो। उता तुलसी गुरुङ र एन्टोनिकस उता पुरै नखाने रे के।
रमिता आइरहेछन्।
ल्याउ म बनाइदिन्छु
मासुको फाँडो।
बहिनी।
तुलसी गुरुङ पनि यहाँ खाँदैछ। यता हेर त, यता हेर न, यता
पुच्छर खान्छ भने होइन, आमाले खायो म खाँदैन।
कस्तो लाग्यो मासुको फाँडो?
अब देखेको छैन भने कसरी खायो भने।
तुलसी गुरुङले चाहिँ खासै मन पराउँदैन क्या। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नु नि सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हिजो चाहिँ भिडियो हाल्न सकेनौँ, हिजो चाहिँ किनभने बत्ती गएर बिहान गएको बत्ती बेलुका 6 बजे आएको, अनि त्यसपछि भिडियो हाल्न पाएनौँ। त्यही भएर अहिले चाहिँ आज भिडियो आउँदैछ। सबैजनाले हाम्रो भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो एकदमै खतरा बन्नेवाला छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। सबैजनाले हाम्रो भिडियो हेर्दै गर्नु होला है त। आज चाहिँ शनिबार होइन, अनि हामी चाहिँ यता खानेकुराहरू बनाउँदैछौँ। बिहान चाहिँ बनाउन पाएन भिडियो। तुलसीले मसला हेर्नु त खतरा मसला पिसेको छ है, यस्तो मसला पिसेको छ।
गाउँमा यस्तै मसला पिस्छ।
यतातिरै आज स्पेसल खानेकुरा छ नि त हामीसँग। टक्क नै यो पनिरलाई साइड लगाइदियो। अनि यहाँ तुलसी गुरुङ अनि एन्टोनिकस यहाँ छ।
चपाम तपाम गर्दैछ, त्यत्तिकै त्यत्तिकै हो, चपाम तपाम गर्ने हो।
पिसेको अब यत्तिकै हो यार मसला।
अब सक्यो पिसेर, कस्तो धेरै मसला पिस्यो देख्यो एन्ड्रोनिकस, देख्यो देख्यो कि नै देख्यो भन न, भन्दैन भाइ
देख्यो कि देख्यो बिचरा त्यसलाई के थाहा हुन्छ।
रिसा छ, देख्यो भन्छ।
ट्याक ट्याक गर्दैछ यहाँ।
बत्ती बिहान गएको हो, बत्ती गएको आएको छैन।
अनि गइसकेपछि
भिडियो चाहिँ भोलि मात्रै आउँछ, किनभने बत्ती नआएर यहाँ वाइफाई चल्दैन। बत्ती चाहिँ बिहान गएको, अहिलेसम्म आएन। के भन्नुहुन्छ तपाईँहरू? बत्ती विभागलाई दोष दिने कि कुलमान घिसिङलाई दोष दिने कि हाम्रो के रे
बत्ती बाल्नु केपी बाला
के विवाद छैन बिचरा अहिले, त्यो के रे सुशीला कार्की प्रधानमन्त्रीलाई दोष दिने कि कसलाई चाहिँ दोष दिने होला ल भन्नु त। हाम्रो एरियामा मात्रै हो फेरि बत्ती छैन,
अन्त त छ फेरि उता बस पार्कमा चाहिँ बस्छ, उतातिर त हुन्छ है।
अन्त चाहिँ छ, हाम्रो एरियामा चाहिँ छैन के। मलाई त फेरि सन्चो नहोला जस्तो पनि छ। हेर्दै गर्नु होला है त हाम्रो भिडियोलाई टक्क लाएर।
आज चक्कु बाबा खाएको है।
तुलसी गुरुङको कटिङ सुरु हुँदैछ अब त्यहाँ।
अन्त मैले यस्तो प्याट खट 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 यस्तो टाउको लास्टै दुख्छ बुढो मेरो कसम।
मेरो पनि दुखेको छ, मलाई झन् सन्चै छैन। अब यसलाई बिसाइदियो भने अहिले फेरि त्यहाँ आउँछ है।
छोडिदिनु छोडिदिनु, केही गर्दैन।
त्यहाँ आउनलाई कस्तो गर्दैछ एन्डोनिकस आइसक्यो।
हजुर हजुर हजुर
आऊ आऊ।
हजुर बाबा।
तुलसी गुरुङले कटिङ गर्दैछ, टमाटर प्याज काटिसक्यो।
No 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 no
ए गोलभेडा नखाए
धोको के भन्नु,
खान्छ त यो त।
त्यसलाई के थाहा त्यो बाँदर
दियो भने बरु
दाँत चाहिँ काट्ने हो अहिले त्यो दतुलीले, अनि अमिलो अमिलो लाग्छ, त्यो चाहिँ फाल्ने हो क्या।
बत्ती गएपछि हाम्रो रुममा उज्यालो राम्रोसँग आउँदैन के, त्यही हो कि समस्या भन्ने त।
सानो छ झ्याल।
झ्याल सानो छ अनि उज्यालै आउँदैन, राम्रो आएको कि छैन भन्नु होला कमेन्ट गरेर। अनि तुलसी गुरुङले चाहिँ कटिङ गर्दैछ अहिले, मसला पिसिसक्यो।
अब मेरो पालि हो नि त, तपाईँको पालि छ।
मैले नि गरेँ हो काम। एन्ड्रोनिकस, एन्ड्रोनिकस,
हजुर भन न बाबा, हजुर पापा भन न। खोइ भनेको पछि पा बा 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 भन्छ त। खोइ त आज मस्त छ टमाटरमा खुर्सानी ल्याउँछ है दुई टमाटर।
एन्ड्रोनिकस सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ल गाइस, तुलसी गुरुङले कटिङ पनि सक्यो,
बनाएको बनाउँछ, अब हेर्दै गर्नु।
अब बनाउँछ। हेर्नु त आधी मसला पिसेर आधी मसला बिर्सेको।
दिमाग हराउँछ क्या, मेन त यही हो त। अनि
लसुन र अदरक चाहिँ पिस्न भुलेछ, अरू चिज चाहिँ पिसेछ क्या।
अहिले बनाइसकेपछि भयो त के हुन्थ्यो र, नदेखेर पिसेर रेडी पारेपछि बनाउनु सजिलो हुन्छ कि, किनकि झ्याउँछ कि एकातिर पिस एकातिर बनाऊ।
आधी मसला चाहिँ पिसिसक्यो।
अदुवा लसुन मात्रै
यो मसला अदुवा लसुन चाहिँ पिस्दैछ। एन्ड्रोनिकस बसिरहेछ, अँध्यारो छ रुम, हेर्नु झ्यालै यस्तो छ। ल गाइस, तुलसी गुरुङले बनाउँदैछ, अँध्यारोमा केही देखिँदैन तलको कुरोहरू, किनभने मेथी पड्कायो। एन्ड्रोनिकस यता छ।
यो बाला मैले पनि देखेको छैन, कालो भइकन मेथी। आमा छोटेर आउला भन्ने
मोबाइलको लाइट बाल्दै फ्ल्यास हान्दै बनाउन परेको छ,
बत्ती नभएर।
बत्ती नभएर। एन्ड्रोनिकस हुँ हुँ गर्दै आइरहेछ।
प्याज हाल्नु,
बिर्को पनि लगाइदिनु भयो सरले।
मेरो हात
प्याज पनि हालिसक्यो।
मसला घोटाइदिनु होला नि फेरि।
कसरी उम्लिँदैछ प्याज टक्क लाएर। अनि यता मसलाको बट्टा भयो।
प्याज रातो
मसला चाहिँ बेर खाली छ है, अलिअलि मात्रै छ।
होइन छ यो मसला
यो मसला, त्यो बेसार,
दुईवटा मात्रै खाली हो, यो मात्रै।
नुन,
हरियो खुर्सानी पनि हालिदिएँ।
हरियो खुर्सानी पनि हाल्यो। खारा आउने भयो एन्ड्रोनिकसलाई।
कस्तो
अनि त्यसपछि मसला हाल्नुपर्छ हैन, त्यसपछि मसला हो, त्यसपछि मासु हाल्नुपर्छ।
मसला हाल्नु हुन्छ, मसला नि
जे हाले नि हुन्छ, हाल नि त।
पहिला मसला हाल्नु मैले
पहिला मासु हालो किनभने खार आउँछ।
पछि भुट्ने त फेरि नि।
मासु हालो यसरी। अनि त्यसपछि अडाल्न पर्छ यस्तो गरेर।
त्यसपछि बेसार,
त्यसपछि बेसार हाल्नुपर्छ, अलिकति
नुन,
नुन हाल्नुपर्छ, मसला पनि हाल्नुपर्छ।
मसला अहिले होइन नि के होइन अहिले त पहिला नुन र बेसार हालेर उ गरौँ, बनाउनु तरिका जान्नु पऱ्यो नि,
अनि यहाँको मसला अब तुलसी गुरुङको फेस देखाउँथे र यहाँ लाइट पनि त्यही गर्न परेको छ, त्यही भएर मैले यो हाल्नुपर्छ ऊ हाल्नुपर्छ भन्दैछु है।
देखाइदिनु थोरै लाग्यो
अनि
एकछिनमा मसला हाल्नु होइन, एकछिनमा
एकछिन उम्लिँदैछ,
उम्लेको होइन के ऊ हुँदैछ भन्नु न, फेरि एकछिन अब बाफिँदैछ।
बाफिँदैछ।
धनियाँ हाल्नु त 10 रुपियाँ दिएको त्यसले।
त्यही त तल त थोरै दिन्छ कि, त्यही भएर यहीँबाट टडेलोबाट किन्नुपर्छ कि,
धनियाँ दुईवटा के कति हो नि त्यो
त्यही भएर त टडेलोबाट किन्नुपर्छ।
टोलेमा धनियाँ छैन।
हेर्नु अहिले मोबाइलको लाइट बाल्या भएर उज्यालो देख्यो अलिअलि, नत्र त गाह्रो छ भने। अब मसला हाल्दैछ तुलसी गुरुङ भन्ने मान्छेले, मसला हाल्यो।
अघि पिसेको है धनियाँ, सुप, के के मसलाहरू, जिराहरू सबै पिसेको,
अनि त्यसपछि अझ अर्को छ अदुवा लसुनको पेस्ट, त्यसपछि अडाल्ने
अदुवा लसुन। ए ऊ हाल्न चाहिँ बिर्स्यौँ, तेजपत्ता पनि माथिबाट हालिदिनु।
के तेजपत्ता माथिबाट हालिदिने रे। पैसा पनि देखिरहेछ 100 रुपियाँ।
100 रुपियाँ कस्तो हुनुहुन्छ। तेजपत्ता हाल्नु पनि स्वाद हुन्छ। अब ल्वाङ इलायची त छैन, जे छ त्यही हाल्नु है।
भुट्नुपर्ने अन्त बिर्सेँ कि मैले, तर पछि हाल्दा पनि केही फरक पर्दैन। यो उसले ल्याइदिनु भयो क्या, पहिला त्यहाँ नारायण थान आमा आउनु भएको थियो नि, उहाँले ल्याइदिनु भयो।
मस्त भुटियो। उहाँले ल्याइदिनु भयो, अहिलेसम्म छ।
अहिलेसम्म छ। त्यो कालो जिरा, काली मरिच के भन्छ नि, हो त्यो पनि अहिलेसम्म छ कि आमाले ल्याइदिनु। अब यहाँको मसला हाल्नु न, त भन्नु त कुन सब्जी मसला हो कुन मसला हो कि।
अब यहाँको मसला हाल्ने।
यो सब्जी मसला, यो मासु मसला, यो सबै मिसिएको कि बजारको हो। अब त्यसमा धनियाँ पनि पिसेको नि धेर नहालौँ।
ल हेर्नुहोस्, पकवान बन्दैछ, पकवान।
अनि यसलाई एकछिन भुटौँ, त्यसपछि टमाटर
टमाटर हाल्ने अनि सिटी लगाइदिने।
पछि फेरि भुट्ने। अहिले भुटेपछि फेरि देखाउँछौँ कस्तो हुन्छ। थोरै पानी यसमा हालेर मसला सबै हाल्नु। तपाईँहरू भन्छ भुट्नु भएन, अहिले फेरि हामी भुट्छौँ नि,
टमाटर हालिदिए नि हुन्छ है।
हाल्दिनँ। अहिले लास्टमा भुट्दाखेरि
अहिले सिटी लाग्छ, फेरि अझ अलिकति भुट्न पर्छ।
भुट्नुपर्छ नि त, त्यसमा रिजल्ट आउँछ। मैले यस्तै बनाउँछु, पहिला नि यस्तै बनाएर कोही अब अर्कै पाराले बनाउँछ नि त कराईमा। मैले कुकरमा बनाउनु मिठो हुन्छ नि।
टक्क अलिकति अरू हाल पानी है।
अनि एकछिन यति चलाउनु न पहिला, अनि
अब अलिकति पानी हालिदिएर अनि भिर्को लगाइदिने, मजाले पाक्छ
सिटी लाग्छ। त्यसपछि के हुन्छ,
पाक्छ।
लागेपछि
त्यसपछि पेटा हाल्ने।
सिटी लाग्छ, त्यसपछि भुटेपछि मिठो रिजल्ट आउँछ। अनि धनियाँ हाल्ने, अनि त्यसपछि खाने भन्नु न, पेटामा हाल्ने भन्नु
त्यही हो त्यही।
कस्तो हुन्छ।
लु गाइज, हेर्दै गर्नु होला है त मजाले भिडियोलाई।
हेर्दै गर्नु होला है। तुलसीले बनाएको कस्तो लाग्यो, कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब हाम्रो सिटी लाग्छ, एकछिनमा हामी देखाउँछौँ गाई।
लो लो सिटी लाएर पनि स्पेसल भइसक्यो, खतरा भइसक्यो।
अब यो पानी सुक्छ, चाख्न त पाइएन, अब भुट्नुपर्छ
एन्ड्रोनिकस उता फेरि उता गइसक्यो, फटा छ क्या यो।
नि। चाख्नु
गाइज अहिले चाहिँ यो टेस्टको लागि हो, बन्न चाहिँ बनिसक्यो, स्पेसल बनाएछ रोटी। एन्ड्रोनिकस तुलसी गुरुङ चाहिँ भात खाँदैछ।
सब्जी पनि छ, सब्जी पनि खाने। हटाउनु कुच्चो यहाँ
बिहानको तरकारी पनि छ। ल आम्मा खाऊ खाऊ त खाऊ।
सब्जी खाने पनि
नै यति यति भए पुग्छ अहिले, म धेरै खान्न क्या, पछि बेलुका बेलुका त भइसकेको छ।
यसलाई कलेजो कहाँ छ?
यहाँ भयो भने यहाँ आएर, यहाँ छ कि त्यहाँ छ, जहाँ भयो नि त्यसलाई छानेर दियो।
खोज्दैछु यहाँ छ।
ल गाइस टेस्ट गर्दा हूँ मैं तो। यसलाई यता राखेँ। खै घोप्टो पऱ्यो त तिमी त।
उसलाई खुवाउनु पर्ने नि
त्यसलाई त खुवाउनु पर्यो। खै तुलसी गुरुङले खाँदैछ, मिठो भयो। ल म पनि खान्छु है। बाबुको काम हेर्नु न।
त। गनाउँदैन रुन्छ।
अनि आज चाहिँ हामीले खाएको भिडियो चाहिँ देखाएनौँ। आज चाहिँ फेरि घरमा पनि मासु थियो होइन, यता उता बडा नि सबै घरमा मासु थियो, सबै ठाउँबाट मासु आएको।
भाँडा नि
यो कचौरा त्यहाँ छ होइन, यहाँ एक कचौरा, यो दुईवटा यो, अनि त्यहाँ मासु।
त्यो बिहान त्यहाँ सब्जी छ मासु
आज त जताबाट नि मासु मासु।
यहाँ
यसमा चाहिँ के हो?
के भन्छ काँक्रा।
यसमा काँक्रा।
ए दिनु त हजुरले गर्दा मैले बुझेँ।
एन्टोनिकसको काम हेर न।
गाइज म चाहिँ तवामा रोटी राखेर खाँदैछु होइन। आज म चाहिँ रोटी खाने कार्यक्रम हो कि मेरो। फेरि बुढी चाहिँ भात खाँदैछिन्, भात पनि छ तर मैले रोटी खाएको क्या,
भोलि पढ्नु पर्दैन मलाई।
मलाई नि पर्दैन।
तपाईँ त उता खाने हो नि त,
गाइज हेर्नु न, मैले कपाल काटेको, आज कपालै बिगारिदियो अरे मेरो त।
अर्कै देखेन नि, राम्रै देखायो, सानो बनाइदिनु तर पलाउनु त छिट्टै पलाउनु।
होइन छिटै पलाउँछ मेरो कपाल। अस्ति मैले बनाएको जस्तै है, अस्ति मैले बनाएको होइन खतरा हो फेरि।
के हो? यहाँ ल्याऊ, यहाँ ल्याऊ, म काटिदिन्छु।
मलाई फेरि राम्रोसँग बनाउन आएन, यहाँ यतातिर बनाउनु भएको यहाँ वल्लो कोठामा। यो हो क्या स्पेसल। मैले चाहिँ अस्ति राम्रोसँग नजाने नि त, उहाँले बनाउनु भयो है त्यो चाहिँ उयो।
1 किलो भुटन त भाइ पछि त यहाँ पुग्दै पुगेन त भाइ।
फाँडो
यहाँ हजुरले खायो कि खाएन मैले पकाएको भुटन?
खाने मिठो लागेको थियो। पुरै यहाँ स्पेसल बन्दैछ
स्पेसल फाँडो बन्दैछ। हाम्रो अछामी फाँडो हो यो,
अछामी फाँडो अरे।
अछामी फाँडो भन्छ क्या भाइ हामी।
सुदूरपश्चिमको अछामी फाँडो है।
टक्क दाइ हुनुहुन्छ।
अब यो हरियो हरियो तरकारी आज अलिकति मिक्स खानु पऱ्यो क्या हरियो पनि।
टक्क
अनि यसमा यो करेला नि मिसाउने कि भाइ, करेला हरियोमै मिठो हुन्छ त।
त्यसैमा हरियोमै
अब
एन्डोनिकस पनि आउनु भएको छ यहाँ। आजको स्पेसल हो फेरि यहाँ।
मासु चाहिँ खाइन्न भाइ आज होइन।
आज किन दाइ?
आज यो हाम्रो बजै बित्नु आजको दिनमा बित्नु भएको थियो, त्यो हुनाले उहाँको अब हर
ए आइतबार,
आइतबार होइन, यो 26
ए हर 26 गते।
गतेतिर हामीहरू नुहाइ धुवाइ गरेर चोखो खाना खुवाउने अनि दिदीबहिनीहरू कोही इष्टमित्र छन् भने उहाँहरूलाई नि बोलाउने, त्यस्तो हुन्छ। त्यसमा चोखो खाइन्छ।
चोखो खाना खाइन्छ।
यो हरियो तरकारी, फाँडो भात, दाल भात। ओ
एन्डोनिकस सिधा नबस्ने भए स्पेसल बन्दैछ यहाँ आज। कालो मासको बनाएको थिएँ, यस्तो त जानेन नि त। यहाँ पुरै स्पेसल बन्दैछ। तरकारी पनि बन्न लागिसक्यो। अर्ग्यानिक हो यो सबै कुरा, गाउँबाट ल्याएको,
अर्ग्यानिक गाउँको बाँस कालो दाल
पुरा अछामी स्टाइलले
हामी अछामी स्टाइलले।
एक दिन तिम्रो को छ मन परे स्टाफलाई बोलाउनु न,
आउँछन् बिस्तारै। ल हेर्नुहोस् है, पुरै पाहुना खान आएको म चाहिँ।
हाल्यो भने
पाहुना खान आएको,
पाहुना खानुलाई कि खाना खान आउनु कि हामीलाई खाने हो कि त?
पाहुना खान भने पाहुना आएको के पाहुना। म चाहिँ पाहुना आएको यता।
म किन त्यो बहिनीले छाला दियो यत्रो
छाला पनि भाइ बनाउनु लागेको चाहिँ मजाले।
पोलेर
मासु छाला मासु।
ल है, यो चाहिँ यसलाई चाहिँ कालो मासको दाल भन्छ। यसलाई चाहिँ भिजाएर पिसेर अनि टक्क बनाउनु पर्छ। अस्ति सोध्दै हुनुहुन्थ्यो, हाम्रो भाषामा चाहिँ यसलाई फाँडो भन्छ। अब हजुरहरूको भाषामा चाहिँ यसलाई के भन्छ भन्दाखेरिमा अब के पो भन्छ कुन्नी, थाहा भएन, भन्नु होला।
भादलो भादलो
यिनका भाषामा ढिँडो।
ढिँडो होइन यो, ऊ
होइन बाबा, बापु खान्छ अहिले, बुबु
मासुको दाल भन्छ।
भन्छ
खान्छ।
दालै भन
बुबु खाने होइन अहिले, आफ्नो मुखडो पनि त
यसलाई चाहिँ मासको दाल
भिजाएर
टक्क उ बनाउने हो के।
मजाले आलु पनि खा, उयो मुखुडो पनि हाल्नु
मिठो छ,
अघि खाएको नानु
मिठो छ नि
मुखुडो हाल्नु नै
दाइ, मिठो छ
एकदम।
मैले बनायो भनेर भन्न नमिल्ने। लगाए चाहिँ म पनि खाँदो भए।
किन नमिल्ने, मैले बनाएको भन्नु न।
बिसी भाइले पकाएको हो, मिठो छ।
मिठो छ, बिसी भाइले खाना बनाएको हाम्रो
घामले गर्दाखेरि ल हेर्नै गर्नु होला। लगाए खाने हो उता तुलसी गुरुङ र एन्टोनिकस उता पुरै नखाने रे के।
नखाने।
रमिता आइरहेछन्।
ल्याउ म बनाइदिन्छु
मासुको खाना अलिकति खाऊ न।
खाउन थोरै।
चाख्नु न।
यो मिठो छ, तल फुपूले बनाउनु भएको छ नि।
बनाइदिन्छु कि भिडियो। सिले खाइरहेछ गाइस।
पछाडिको ढाड लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
मैले पनि खानु पाएन पुर्को। यहाँ बस्ने त त्यो ढाड लाग्यो।
अब भयो कि नि त अहिले सजी तमले खाया, अब अरू बसे राधा छोडो भात नानु।
भयो।
राधा दिदी दाई कस्तो लाग्यो? मिठो भयो?
मिठो छ।
कसले बनाउनु भयो? उहाँ म्याडम दिदीले। यता दाईले पनि खानुहुनेछ। राँगाको दिनुपर्छ नि दाईलाई भुटन। यता बहिनी काले, यता हजुरबुवा।
आज खाइँदैन भुटन।
नखाने आज त। ल हेर्दै गर्नु राम्रो भिडियोलाई।
तुलसी गुरुङ पनि यहाँ खाँदैछ। यता हेर त, यता हेर न, यता। कस्तो लाग्यो मासुको फाँडो? तुलसी गुरुङले चाहिँ खासै मन पराउँदैन क्या। एन्ड्रोनिकस उता, एन्ड्रोनिकस, एन्ड्रो, एन्ड्रो, एन्ड्रो ल्याऊ।
भाइले बहिनीले दियो यो बढिया भरि।
छाला कस्तो पकाएको छ है बहिनी, एकदम कमाल छ।